हामी खेतमा आइपुगिसक्यौँ साथीहरू। अनि साथीहरूले बाँध्न पनि सुरु गरिसके। आज अन्तिम हो, बाँध्ने बँदै अन्तिम हो, आज अन्तिम, भोलि ओसार्ने।
खेतमा काट्दा हुँदैन?
हँ? यसरी क्या मैले खेतमै काटिनँ र
माटोमा गाडेर क्या।
त्यसो काट्यो भने झन् राम्रो नि त्यसो त। साथीहरू लगभग लगभग हामीले खला पनि बनाइसक्यौँ। लिम्बू संस्कारको एउटा धान नाच सुरुवात चाहिँ खलाबाट भएको भन्ने एउटा मान्यता छ। हेलो सेवारो,नमस्कार साथीहरू, स्वागत गर्न चाहन्छु आजको मेरो अर्को नयाँ भ्लगमा। 12 बजिसकेको छ यतिखेर। हामी चाहिँ बिहान खेतमा काम गर्नको लागि बिहानै आएका थियौँ। अनि अब चाहिँ 12 बजिसक्यो भनेपछि अब चाहिँ खाना खाने टाइम हुन लाग्यो। अब चाहिँ घर जाने, खाना खाने, त्यस पछाडि फेरि आउने। टोली भोकले लखतरन भएर चाहिँ यहाँ दिदी बसिराख्नु भएको छ। अब चाहिँ हामीले चाहिँ हिजोदेखि बाँधेको साथीहरू, तलदेखि बाँधेर यति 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 बाँधिसकेको छ। सम्भवतः आज यो बाँधेर सकिनेछ साथीहरू। हेर्दै गर्नुहोला, म सम्पूर्ण अहिले के के गरिन्छ म सबै देखाउँछु तपाईँहरूलाई। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला साथीहरू। हामी चाहिँ खानासाना खाइसकेर रेस्ट गरियो, आफ्नो यता घरतिरको काम गरियो। अब फेरि यता हामी खेतको काम गर्न जाँदैछौँ। भएन कान्छा मुला के गर्छ?
पाइलट आएपछि हुँदैन यहाँ, पाइलट आएपछि हुँदैन।
हाँ, पाइलट आएपछि हुन्छ नि। कान्छा के कोट्याइन्छ अघि अलिक अलिक पेल कान्छा।
आइसक्यो।
होइन, त्यो भर्नु परेन, फेरि चाहिँदैन, पानी हाल्नुपर्छ। त्यस्तो हो नि त तरिका। यहाँ चाहिँ साथीहरू चाहिँ यहाँ पानी पोखरीको लागि पानी चलाएको, साथीले अलिकति भाषा पुऱ्याएन होला। अनि भर्खर पानी आउनु सुरु गरेछ साथीहरू। अब चाहिँ हाम्रो भन्नुपर्दाखेरि चाहिँ हाम्रो धेरै छैन नि। अब हाम्रो यहाँ देखिए जति यति मुठा नबनाएको यति बाँकी छ। अब हामी यो बनाउँछौँ साथीहरू। हामी खेततिर लाग्यौँ। अब उताका हामीलाई सघाउने टोली चाहिँ आएको छैन, आउँछ होला। अब
घाँस फ्याँकेर जान्छ, घाँस फ्याँकेर जान्छ।
खायो, यति मात्रै फ्याँकिदिएको हो र, यति मात्रै हालिदिएको हो र कान्छा?
त्यति निकै थियो नि,
अँ, अलिक धेरै नै थियो होला।
यति त राम्रो त नपार्ने।
हामी खेतमा आइपुगिसक्यौँ साथीहरू। अनि साथीहरूले बाँध्न पनि सुरु गरिसके। आज अन्तिम हो, बाँध्ने बँदै अन्तिम हो, आज अन्तिम, भोलि ओसार्ने, पर्सि थेसर लाउन भ्याउँदैन होला सायद। भोलि त भ्याउँदै भ्याउँदैन, भोलि ओसार्नु मात्रै सकिन्छ होला। पर्सि थेसर लाउन भ्याउँदैन, 6 गते अर्को दिन, पर्सि भ्याउँदैन, अर्को दिन मात्रै थेसर लगाइन्छ साथीहरू। र आज चाहिँ हामी यो ओसारी सकिन्जेल यहाँ र उता खमार पनि बनाउँछौँ भनेर सोचिरहेछौँ। त्यो पनि बनाएको देखाउँछु साथीहरू, हेर्दै गर्नु होला तपाईँहरू।
साथीहरू, हामीले हिजो तलदेखि सुरु गरेर चट्टै बिहानदेखि यस्तो ल्याएर अहिले चाहिँ चट्टै यहाँ आइपुग्दाखेरि चाहिँ बाँधेर सक्यो साथीहरू, बाँधेर सक्यो। अब चाहिँ यो ठाउँमा चाहिँ यो बाँधेको मुठा चाहिँ ल्याएर थुपार्नु पर्नेछ, जम्मा गर्नुपर्नेछ। त्यो ठाउँलाई यहाँ चाहिँ खमार भन्दो रहेछ, हाम्रोमा चाहिँ माथि खला भन्छ, खला तास्ने, खला लिप्ने भन्छ, तर यहाँ चाहिँ खमार भन्दो रहेछ साथीहरू। अब यो खमारको काम पनि गर्नु पर्यो हामीले चाहिँ, खमार बनाउनु पर्यो पहिले। हाम्रोमा खला भनिन्छ, यता खमार बनाउनु पर्यो। त्यो त्यहाँ चाहिँ हँसिया एक दुईवटा। यहाँ चाहिँ फेरि अब यो हामी चाहिँ माथि काटेर के भन्छ कोदालोले ताछेर चाहिँ गोबरले लिपेर बनाउने गर्छौँ। तर यहाँ चाहिँ यहाँको अब त्यस्तो माथि चाहिँ हाम्रो जस्तो पनि नहुने भएकोले, धेरै फोहोरहरू नहुने भएकोले यो काट्दाखेरि मात्रै पनि हुन्छ भन्ने कुरा आयो साथीहरू। त्यही भएर हामी यहाँ चाहिँ पहिले काट्छौँ, काटेर चाहिँ झाडुले सफा गर्छौँ। अनि अब एकछिनमा हेरौँ तिरपाल ओछ्याउनु पर्छ कि के गर्नुपर्छ। 4:30 भइसकेको छ यतिखेरको समय। त्यसरी तपाईँहरू चाहिँ हेर्दै गर्नुहोला। त्यहाँबाट काटेर ल्याउने।
हामी त के गर्नु? बोक्नु।
यो चाहिँ यसरी चट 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 होइन साथीहरू, चट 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 काट्ने हो। अनि
म त पुरा हेरिरहेको छु। अब किन आउँछ?
ए अनि यस्तो गर न, अनि टिकटकमा त अनि ठुलै आउँछ त।
मान्छे पनि राम्रो छैन। टिकटकमा त के त्यो नराम्रो मान्छे पनि राम्रो हो।
टिकटक चाहिँ बनाउँथेँ यी बहिनीले।
ए, मेरो फेभरेट चस्मा त्यो मनपर्छ मलाई
चस्मा अनि कालो चस्मा
खुब मनपर्छ त्यो त।
अनि आँखा तिम्रो देखिँदैन।
त्यो चस्मा यति बढ्दैछ उसमा पनि हामीलाई आँखा चिम्लो यता उता भनिराखेको त हालेको। डिलिट गर्छु फेरि हालिराखेको हुन्छ एउटै।
खेतमा काट्दा हुँदैन यसरी क्या,
मैले खेतमै काटिनँ र,
माटोमा गाडेर क्या।
त्यसो काट्यो भने झन् राम्रो नि। त्यसो त
कसरी काट्दा कुनै उखाल्दा हुँदैन।
नउखाल है, माटै माटो हुन्छ, माटो छरिन्छ,
ए यहाँ पालमा बिछाउनु झरेको
परेन होला नि।
धमिसेर जान्छ होला। कति पर छ कति
अहिलेलाई यहीँ राख्नु।
पर।
छोरीको माया लाग्छ नि हो।
माया लाग्छ।
अहिले त मोबाइल लिएर आइयो, मोबाइल लिएर आएको भाइलाई म्याराथनबाट आउँछु हिँड्दै नहर पुगेर आउँछु अनि त्यो गाडी।
साथीहरू, लगभग लगभग हामीले खला पनि बनाइसक्यौँ। अब चाहिँ आजको काम खला बनाउने भन्दा अरू होला जस्तो मलाई लागेन। यहाँ चाहिँ सक्यौँ भन्दा पनि अलिअलि बाँकी छ। म चाहिँ अलिकति भिडियो बनाइहालौँ नि त भनेर यहाँ चाहिँ भिडियो बनाउन थालेँ साथीहरू। यो यति भागमा चाहिँ हामी भोलि चाहिँ यो धान चाहिँ बाँधेको, यो मुठा बाँधेको धानहरू ओसारेर यहाँ चाहिँ जम्मा गरेर राख्नेछौँ साथीहरू। त्यसको लागि हामीले यो तयारी गरिरहेको छौँ। यसलाई चाहिँ खला भन्छन् है। हाम्रो चाहिँ लिम्बू संस्कारको एउटा धान नाच सुरुवात चाहिँ खलाबाट भएको भन्ने एउटा मान्यता छ। त्यही भएर चाहिँ धान नाच भनिएको भन्ने कुरा छ। हाम्रो चाहिँ लिम्बू भाषा पनि धेरै खालको भएकोले पाँच थरतिर याला या लाक्मा भन्छन् होइन। हामी छथरे हौँ, हामी छथरे चाहिँ चा लाक्मा। पाँचथरेले धानलाई या भन्छन्, हामी छथरेले धानलाई चा भन्छौँ। त्यही भएर लाक्मा चाहिँ लाक्मा नै हो, फेरि नाच्नु हो लाक्मा भनेको चाहिँ, लाङमा लाक्मा होइन। विशेष गरेर लाक्मा चाहिँ कुल्चिनु हो क्या, भाषा कुल्चिनु हो खासमा। तर अब त्यसरी नै अब होइन, चा लाक्मा नै भनिन्छ। धान नाच्नु चा लाङमा भनिँदैन होइन, चा लाक्मा नै भनिन्छ। अनि या लाक्मा नै भन्छ पाँचथरको भाषाले पनि होइन। पाँचथरे छथरे सबै लिम्बू भाषा हुन् साथीहरू। एकछिन न म यति अलिकति भिडियो बनाउनु देऊ न यार, पाप धर्मको ख्याल गर न साथी हो। अनि साथीले बोलाएको बोलाएको छ, काम गरेर छिटो सकेर चाहिँ काम छोड्नुपर्छ भनेर। खेर केही छैन साथीहरू, यतिसम्म हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद साथीहरू। सधैँ सधैँ यसरी नै साथ र मायाको अपेक्षा राख्दछु साथीहरू भन्दै आजको मेरो भ्लग पनि यहीँ टुङ्ग्याउन चाहन्छु। अर्को दिन अर्को नयाँ भ्लगका साथ उपस्थित हुने बाचासहित बिदा चाहन्छु। सेवारो, बाई बाई।